ब्युटिफुल भ्युवर्स, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल रुमिला भ्लग्समा। र आज चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ बिर्ता बजारमा अवस्थित चाहिँ प्रहरी चौकीमा छु। र यहाँ चाहिँ अनारमनी सोसियल युथ क्लबद्वारा चाहिँ सरसफाइको कार्यक्रम हुँदैछ र यो प्रहरी चौकीलाई चाहिँ कसरी अब पुनर्स्थापना गर्ने भन्ने विषयमा चाहिँ हाम्रो छलफल पनि हुनेछ। र अहिलेलाई चाहिँ हामी यहाँ सरसफाइमा जुटिसक्नु भएको छ भने म पनि अब सरसफाइको लागि रेडी हुँदैछु है। यहाँको चाहिँ यो माथिल्लो तालको अवस्था हो, यसरी सरसफाइ गर्दै हुनुहुन्छ। र यो त अलरेडी यस्तै थियो होला, एकदमै फोहोर छ है र यस्तो छ। त्यसै गरी यहाँनिर चाहिँ पानी जमेकोले गर्दाखेरि निकासाको लागि नाली बनाउँदै हुनुहुन्छ। र यता हाम्रो भाइहरूले दाजुहरूले चाहिँ कामहरू स्टार्ट गरिसक्नु भएको छ। ल अब यो चाहिँ यतिको सरसफाइ भएको छ। र कस्तो दुःखको कुरा हेर्नुहोस् न, यहाँ युनिफर्म झुन्डाएको रहेछ, युनिफर्मकै चित्र बसेको छ, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ प्रहरीको युनिफर्म झुन्डाएको रहेछ। एकदमै धेरै परेवाले गुँड लगाएको रहेछ। मेबी अब यो राम्रो हुन्छ होला पहिलाको भन्दा। र सरसफाइ अब यो बरन्डाको साइड र यतापट्टिबाट चाहिँ उठाउँदै हुनुहुन्छ।
अब बिर्तामोडमा चाहिँ मैका टाइमले जति छन् सबै उनको भिडिसक्यो क्या, ठुला व्यापारी मै छन्। अब के भयो?
यहाँ पनि टेन्सन छैन भाइ, पैसा उठ्छ त यहाँ पनि।
जाने
भयो दाजु, त्यतादेखि फ्याँक्नु भयो? लु, तपाईँको
मान्छे पछि लाइक होइ भोलि।
हँ?
नगर्ने भन्दै हुनुहुन्थ्यो, तपाईँले आएर गर्न थाल्यो, कति राम्रो भयो।
तर हुन चाहिँ अब यही हुलमुलमा गरेको तिमीहरू नभए फेरि हुँदैन।
मैले पनि त्यही भनेको के, त्यो दिन पनि हुलमुलमा गरिहाल्यो।
त्यो सिसाले कस्तो दामी हान भन नि भेस्टको
कहाँनिर
यो झ्यालमा एउटा कति भएर बसेर
काटेन होला नि त।
हल्का अलिकति हान, यसलाई भरी बनाएर नि यहीँबाट स्टार्ट। यहाँ चाहिँ याद गर्नु है, यसले भ्याउने रहेछ नि।
के छ दाजु त्यहाँ?
होइन यो
फोहोरलाई फोकस गर्नु त भाइ यसरी कस्तो खतरा छ। यो चाहिँ परेवाको फोहोर है। हाम्रो प्रहरी चौकी एकदमै सरसफाइ हुँदैछ। पखेटा पनि रहेछ यो बिचरा प्रहरी चौकीमा। यहाँ यो रुम चाहिँ युज थिएन कि। र अनारमनी सोसियल युथ क्लबद्वारा चाहिँ यहाँनिर सरसफाइ हुँदैछ। साथै यहाँनिर स्थानीय दाजुहरू, हवलदार साहबहरू मिलेर सबैजनाले सरसफाइ गर्दै हुनुहुन्छ।
हजुर, फुलबारी थाहा छैन?
हजुर तल
फुलबारी यहाँ यो
कडा हुन्छ
ए भएन बाख्रा, यो सिसा नामै नलिने, यो छैन।
अन्त
छोड्ने यो सिसै सिसा कहाँ काम हुन्छ नि।
बरु किनेरै लाउने है दाजु।
यो फोर्टिन स्टिलमा के आउँछ?
माइला र फाइनल्ली यो रुमको पनि सरसफाइ भइसकेको छ। यतिको चाहिँ भएको छ। अब दुइटै कपाल पनि सेतै भएछ, बुढेसकाल लागे जस्तो भयो।
एकैचोटि बुढेसकाल आउने बेला
अब के छ भाइ हामीले गर्नुपर्ने?
भयो। ठिकै हुन्छ नि है, धेरै कुरा अब लगभग हुन्छ होला नि।
हुन्छ। अब के छ तल गर्नुपर्ने
अब यहाँ यो युपिभिसीको काम गर्न, सिसाको काम गर्न आइहाल्नुहुन्छ प्लम्बर दाइ।
अहिले नै?
अब एकछिनतिर 11 बजीतिर आउँछ काम गर्ने मान्छे आएपछि।
ए ए
त्यसपछि त्यो मेन्टेनेन्सकै कुराहरू छ। अब हाम्रो काम लगभग कलर चाहिँ अलिअलि अब उसमा अन्तिम अन्तिमतिर फिनिसिङ है।
ए कलर सलर पनि त गर्नु पर्यो होला। यहाँ हाम्रो साइडको रुमहरू पनि सरसफाइ भइसकेको छ। यहाँ पनि रुम, किचन र यसरी काठहरू सबै जलेको छ है। यो त कहिले फुटेको होला मेबी। काठहरू यहाँ ढोकाहरू झ्यालहरू सबै जलेको छ, बिजोग छ के छन चाहिँ। यहाँनिर काम पनि सुरु हुँदैछ है। हामी पनि सरसफाइ हुँदैछ।
अनि पुछपाछ गरौँ।
कति सानो स्पेस रहेछ, यति चाहिँ बचेछ कि क्या हो।
मान्छे बनाइ नपिटेको।
अन्त यो चाहिँ झ्याप झ्याप। ओइ मनोज, त पनि सघाउन आइस भाइ। नमस्ते भाइ। ल है, ल है, गर्नुपर्छ है। यो चाहिँ हाम्रो नेपाल सरकार गृह मन्त्रालय प्रहरी चौकी बिर्ताबजार झापा है को अवस्था बिजोग छ। र यसलाई पुनर्निर्माणको लागि चाहिँ, पुनर्निर्माण गर्नको लागि यहाँ सबैजना हामी अनारमनी सोसियल युथ क्लब, त्यसै गरेर हाम्रो मदन दाजुहरू, हरि दाजुहरू सबै जोडिनु भएको छ। र यो हाम्रो प्रहरी बिट। लट्ठी लिएर आऊँ। यसरी चाहिँ घोटघाट पारेर सरसफाइ हुँदैछ। ल बिगार्न चाहिँ एकदमै छिटो र सजिलो हुन्छ भने बनाउन एकदम टाइम पनि लाग्छ। र त्यही कारणले गर्दाखेरि सकेसम्म चाहिँ आफ्नो सार्वजनिक सम्पत्तिहरू चाहिँ तोडफोड नगरौँ, आगजनी नगरौँ, सबैले दुःख पाइन्छ। यी यसरी यहाँ हाम्रो सर हुनुहुन्छ अनि हामी यहाँनिर पब्लिक छौँ। ए भाइले त सबलाई नुहाइदिने रहेछ त। ल यस्तो छ है अवस्था हाम्रो बिर्ता बजारको प्रहरी चौकी। तर यहाँनिर चाहिँ धेरैजना मिलेर चाहिँ हामीले सरसफाइ गरिरहेको छौँ। अनि अनारमनी सोसियल युथ क्लब, त्यसै गरेर हाम्रो प्रहरी दाजुभाइहरू पनि हुनुहुन्छ। ल चाहनुपर्छ, चाहेपछि जे हुन्छ। भाइले यो जुगाड गरेर आउनुभएछ है, जुत्ताको पोलिस लाउनेलाई चाहिँ
परामर्श।
लट्ठीमा लगाएर। यो हो नि त काम गर्ने जोस जाँगर भएको मान्छे यसरी चिनिन्छ क्या, होइन हो? गरिराख्नु भएको छ अघिदेखि, हाँस्नु पो हुन्छ। ल माथि पनि खतरा गरेको नि होइन भाइ? मान्छे चाहिँ सुत्नुहुन्थ्यो यहाँ पनि। तर फोहोर चाहिँ लास्टै फोहोर रहेछ हौ, फोहोर चाहिँ लास्टै फोहोर रहेछ।
होइन, फोहोर यो पहिल्यैदेखि
यता आउँछ, यता आउँछ।
यो कागज सबै पनि पहिले पल्साउँछ दाजु, अनि मात्रै काम सुरु गर्नुहोस् ल।
प्राइमर लाउनु
यो सबै घोट्नुपर्छ नि त।
हामी त यति फास्ट छौँ कि नयाँ नयाँ सामानहरू पनि आउन थालिसक्यो। ल बधाई छ हामीलाई होइन दाजु? यहाँ चाहिँ हाम्रो प्रहरी चौकीमा है। थाहा भएन भने पनि म पनि चिटिक्कै परेर आएको थिएँ। लु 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 थालौँ थालौँ, केही हुँदैन, धुँदा जान्छ। ल यहाँनिर चाहिँ नयाँ जीवन पाउँदैछ हाम्रो बिर्ता बजारको पुलिस चौकीले। हाम्रो राजभाइ, हाम्रो अस्मिन दाजु। यतिको सरसफाइ त कसले गर्छ होला है दाजु? हातैले कोतारेर झारहरू निकाल्दै हुनुहुन्छ।
चाडबाड नजिक दिँदैछ है, हामीलाई प्रहरी भनेको अत्यन्तै आवश्यक नम्बरमा पर्ने हुँदाखेरि हामीले चाहिँ एकदम सबैले साथ सहयोग गरेर चाहिँ प्रहरी बिट चाहिँ स्थापना गर्नै पर्छ।
घर सरसफाइको साथसाथै प्रहरी चाहिँ चाहियो।
कुनै हालतमा चाडपर्वको माहौललाई अलिकति सुरक्षा प्रदान गर्नु होइन,
हो नि, हो नि, हो, एकदम सही हो। तर क्राउड मात्रै देख्छु दाजु, क्राउड आएको क्राउड जति सबैले काम गरेको केही त छ त है।
आएको जस्तो काम भएन, चित्त बुझेन क्या।
होइन, त्यही भएर Harka Sampang is the best leader in Nepal भन्छु म त, साँच्ची होला।
सँगसँगै दाजु जानुभएको छ धरानमा श्रमदान गर्नु?
म गएको छुइनँ हौ, जानु पऱ्यो भने।
दाजु म दुईचोटि गएको कि, त्यसका बारेमा चाहिँ यस्तो अप्ठ्यारो काममा परेँ कि त्यो पाइपलाइन पुर्ने र पाइपलाइन तान्नेमा।
जहिले हुन्छ होइन?
आमामा, शनिबार शनिबार जहिले।
शनिबार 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 एक दिन जाउँ न त प्लान गरेर।
जाउँ न दाजु। आमामामा दाजु बाफ्रे, उसले त्यो काम गरेको देख्दा नि ल जसले जतिसुकै बोलो भनोस् न होइन, कम्ती बोल्दो रहेछ जस्तो फिल भएको मलाई। त्यस्तो लाग्थ्यो, कति बोलेको जस्तो लाग्थ्यो कि पहिला। तर उसको काम, उसको लिडरसिप दाजु सँगसँगै कहाँ ऊ बस्छ, एकछिन बस्दैन, सँगसँगै काम गर्छ है। अब्बुई मेयरका साम्पाङ जतिको मेयर पाउनु त भाग्यमै लिएर आएको हो धरानवासीहरूले। उनीहरूको चुन्ने लिडरसिप नै राम्रो छ क्या, उनीहरूको चुनाइ पनि राम्रो भयो।
मेरो चाहिँ अनुमान के थियो भने नि,
हजुर
जेएनजीले आन्दोलन गर्यो होइन, अब फ्याट्टै अब हर्क साम्पाङ ल ठिकै छ बालेन बस्यो, बसेर चाहिँ नि बसेको भोलिपल्टदेखि चाहिँ नेताहरूलाई खोजी खोजी पुरानोहरूलाई तिनीहरूको खास बढाएर हुन्डिहाल्ने, बोल्ने मान्छे नै हुँदैन त्यहाँदेखि।
हजुर। सोचाइ त हाम्रो पनि त्यही थियो नि दाजु, भएन खोइ, सबै राजनीतिक घुसेको छ हौ दाजु, के भन्नु र।
त्यहाँदेखि अनि यता विकासको काम अगाडि बढाउँदै गर्ने, घुसखोरीलाई कारवाही गर्दै गर्ने
बिचरा हर्क साम्पाङले है बौला जत्तिकै स्ट्याटस हालेको हाले, मलाई प्रधानमन्त्री बनाऊ।
हो।
उसलाई कति चिन्ता छ हौ देशको दाजु, बिचरा उसको रुवाई गोहीको रुवाई लाग्दैछ कि। तर नि अब एकचोटि त द्वन्द्व खतरै हुन्छ दाजु, हेर्दै गर्नु होइन, त्यो तपाईँले पनि अनुभव गर्नुभएकै होला, हामी जतिको मान्छेले अनुभव गरी नै हालिन्छ है। अब त्यो द्वन्द्व भएपछि अनि हर्क साम्पाङले के बोलेको थाहा पाउँछ सबैजनाले, हो नि। यो हाम्रो सवारी साधनहरू जलेको र यत्तिको निट एन्ड क्लिन भएको छ। के हो सोल्टी यति ढिलो? नमस्ते सोल्टी। यताका स्थानीय युवाहरू अलिक जाग्नु पर्यो है, भएन। नमस्ते भाइ। र यहाँ हाम्रो हवलदार साहब, हवलदार नै नि तपाईँ। यसरी हामी सबै मिलेर यहाँको कामहरू लगभग अब कति भन्नु यसलाई त अब 50% गऱ्यौँ भन्नु पर्ला, किनभने अब यहाँनिर निर्माण पुनर्निर्माणका कार्यहरू लगायतका होइन विविध कामहरू छन्। अब 50% काम सक्यो र 50% काम चाहिँ व्यवस्थापन सम्बन्धी हुनेछ र सरसफाइ सम्बन्धी काम चाहिँ सकिसकेको छ।
तीव्र गतिमा भइरहेको छ होइन।
हजुर, उहाँले पनि एकदमै। हजुरको त यहीँनिर बसेको थियो, के पोस्टमा हुनुहुन्छ सर?
यही थियो, म सानो घर खड्गबहादुर कुँवर हो।
ए खड्काबहादुर कुँवर। ल हजुरहरूलाई छिटोभन्दा छिटो स्वागत गर्न पाऊँ।
Thank you हजुर।
हुन्छ हस्। ल हाम्रो प्रवास थापा मगर भाइ, उहाँलाई चाहिँ हाम्रो यहाँको स्थानीय प्रहरी चौकीको चाहिँ पुनर्निर्माण समितिको संयोजक राख्नुभएको छ।
सिपियु ठिक छ, हार्ड डिस्क सार्ड केही लगेको छैन। हार्ड डिस्क यस्तो माथि लगाएको छ कि त्यो पनि हार्ड डिस्क पनि होइन, एसएसडी छ त्यसमा, एसएसडी छ क्या, राम्रो छ क्या त्यो।
र संयोजक भाइ अनि नमस्कार भाइ।
नमस्ते दिदी, नमस्ते।
अनि यो हामीले चाहिँ आज लगभग सरसफाइहरू गरिसक्यौँ होइन।
होइन, के गर्नु पर्दैन, मोनिटर चेन्ज गर्नु पर्यो, मोनिटर र तारहरू लगाउनु पर्यो। त्यसो भए चाहिँ खर्च लगभग लगभग मोर देन 50% जोग्यो क्या।
अब मैले चाहिँ मेरो विचारमा चाहिँ 50% काम सक्यौँ सरसफाइ सम्बन्धी, 50% व्यवस्थापन सम्बन्धी छ। अब पुनर्निर्माण सम्बन्धीहरू, रङरोगन लगायतका सरसामानहरू ल्याउने कुराहरू बाँकी छन् होइन।
होइन, त्यो त लगाइहालिन्छ नि सिपियु त, तर मोनिटर चाहिँ ल्याउनु पऱ्यो। अब
र त्यसको लागि चाहिँ अब के के छ त, के कसो छ हाम्रो ठाउँबाट, स्थानीय तहबाट?
कल्टी कम्प्युटरबाट चाहिँ प्रिन्टर लिने कि भनेको, प्रिन्टर अलिक महँगो पर्छ नि त।
हुन्छ दिदी, नमस्ते दिदी।
चौकीमा
सर्वप्रथम त सबैलाई सहयोगको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु होइन।
चौकीमा साफसफाइ
दिदी आउनु भएको छ, यत्रो सहयोग गर्नुभएको छ। यो अब हाम्रो चौकी हो होइन। यहाँ अब अहिले पुलिस प्रशासन भएन भने एकदम सुरक्षाको डर मर्दो भएको अवस्था छ। दसैँको मुखमा छौँ होइन, चोरी पनि निकै भइसक्यो। त्यो अवस्थाले गर्दाखेरि हामीले चाहिँ पुलिस प्रशासन चाहिँ तुरुन्तै आवश्यकता भएकोले यो कामलाई अगाडि बढाएको हौँ होइन।
हो
यहाँ चाहिँ अब चौकी व्यवस्थापन सङ्घको समितिको अध्यक्ष अङ्कलहरूको लिडमा, साथी सङ्घ संस्थाको लिडमा साथीभाइहरू हुनुहुन्छ होइन। युवा साथीभाइहरू सबैको सहयोगमा चाहिँ हामी काम गरिरहेछौँ।
हजुर
अबको फरवर्ड स्टेप चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हामीले चाहिँ विभिन्न सङ्घ संस्था, आफूले चिनेको नजिकको होइन, समाजसेवी, सहयोगी सबै दातालाई हामीले पहल गर्ने र उहाँहरूबाट सहयोग पनि गर्छु भन्ने आश्वासन आइसकेको छ उहाँहरूको, र अझै धेरै सहयोग हुन्छ भन्ने हामीले अपेक्षा पनि लिएको छौँ।
हजुर
र हामी सबै लागेर मिलेर श्रमदान गरेर होइन, अब आर्थिक रूपमा सहयोग गर्न सक्नेले आर्थिक रूपमा सहयोग गर्ने, श्रम गर्न सक्नेले श्रम गर्ने, सामान दिन सक्नेले सामान दिएर हाम्रो चौकीलाई छिटोभन्दा छिटो रेडी गरेर अनि पुलिस प्रशासन राखेर चाहिँ अब यो सुरक्षाको जुन अवस्था छ त्यसलाई चाहिँ स्ट्रङ बनाउनुपर्छ भन्ने कुरा हो।
हजुर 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 प्रत्याभूति गराउने। हजुर यहाँ हाम्रो आम बिर्ता बजारवासी बिर्तामोड नगरपालिका वडा नम्बर 3 मा चाहिँ जति पनि हामी स्थानीय जनता छौँ, हामीलाई चाहिँ सुरक्षित महसुस गराउने चाहिँ प्रत्याभूति चाहिँ अब चाँडोभन्दा चाँडो गराउने कोसिसमा छौँ।
सबैजना होस् र हामी सबैजना जुट्नुपर्छ यो कार्यमा।
यसमा चाहिँ विशेष गरेर अनारमनी सोसियल युथ क्लबको चाहिँ हामी सम्पूर्ण सदस्यहरू छौँ र उहाँ हाम्रो अध्यक्ष भाइ हुनुहुन्छ राज मुखिया भाइ।
हजुर, यहाँ अध्यक्षज्यू हुनुहुन्छ, राज मुखियाज्यू हुनुहुन्छ, अङ्कल हुनुहुन्छ यहाँ चौकी व्यवस्थापन सङ्घको अध्यक्ष।
र भाइले यहाँ केही लेख्दै हुनुहुन्थ्यो। हजुर
अङ्कलले भन्नु पर्यो, हाम्रो अङ्कल
व्यवस्थापन समितिको अध्यक्ष हाम्रो
ए हजुर हजुर, ल अङ्कल केही भन्नु पर्यो।
ठिकै छ। अब यो म चौकी व्यवस्थापनको अध्यक्षको नाताले अब यो सबैको साझा सम्पत्ति हो, यसमा सबैको हातमाथि हात राखेर नै सम्पन्न हुन्छ।
हजुर हजुर हजुर
अहिले जस्तो जति आन्दोलनले, जेनजी आन्दोलनले गर्दा जुन किसिमको क्षति भएर अहिले समाजमा जुन किसिमको एउटा अस्थिरता उत्पन्न भइसकेको छ, चोरी बढेको छ, विभिन्न घटनाक्रमहरू बढेका छन्, यसलाई महसुस गरेर सिङ्गो सबै समाज सबै लागेको छ।
हजुर
यो निर्माण पुनर्निर्माण गर्ने कार्यमा चौकी व्यवस्थापन समिति लगायत यसले संयोजकको रूपमा प्रवास थापा मगरलाई हामीले राखेका छौँ। यसमा सबै टिम सबै छौँ, सबै साथीहरू यसमा को संयोजक को के भन्नुभन्दा पनि सबैको दायित्व हो, सबै लागौँ मन भावनाबाट यसलाई कसरी हुन्छ राम्रो किसिमबाट बनाउँ भन्ने क्रममा चाहिँ हामी अगाडि लागेका छौँ।
हजुर
आजदेखि प्रहरी बस्न सक्ने अवस्था हामीले यहाँ तयारी गरेका छौँ।
हजुर
बाँकी निर्माणको कार्य पनि सुरु भइरहेछ, तीव्र गतिमा भइरहेको छ।
तीव्र गतिमा भइरहेको छ। हजुर
विभिन्न सोसियल व्यक्तिहरू लगायत सङ्घ संस्थाका साथीहरू आज सबै आउनुभएको छ। पहिले हामीले आजभन्दा 4-5 दिन अगाडि एक चरणमा जुन डढेको भग्नावशेषलाई एकचोटि सफा गऱ्यौँ। आज दोस्रो चरणको सफामा धेरै सफा भयो। अब एकचोटि फाइनल्ली सफा गर्दाखेरि पूर्ण रूपमा सफा हुन्छ भन्ने हामीले आशा लिएका छौँ। आउनुहोस् सबै, यो बिर्ता बजार मात्रै न, बिर्ता बजार, बिर्ता मोड सुरक्षाको प्रत्याभूतिले हुने कामहरूमा चाहिँ सबैको साझा सम्पत्ति हो, सबै जुटौँ गरौँ भन्ने यही आह्वान गर्दै सबै लागिराख्नुपर्छ। सबैमा म चौकी व्यवस्थापनको तर्फबाट सबैमा आभार व्यक्त गर्दछु। धन्यवाद।
ल दाजु धन्यवाद। ल भाइ, यहाँनिर चाहिँ मैले तपाईँलाई के के लेखेको देखेको थिएँ, देखाउनु पर्यो?
धन्यवाद दिदी।
हजुर।
सर्वप्रथम त अब यहाँ एकजना महिला तपाईँ मात्रै देखिरहेको छ होइन, त्यसको लागि दिदीलाई विशेष धन्यवाद।
ए हजुर,
अब यहाँ चाहिँ हामीले चाहिँ यहाँ अब जसले चाहिँ डोनेट गर्न चाहनुहुन्छ उहाँहरूको नाम अनि गरिसक्नु भएको दुईजना छुट्टै छुट्टै बनाएर हामीले चाहिँ तपाईँको एक बोतल पानीको पनि लिस्ट राखेर एकदम निष्पक्ष तरिकाले हाम्रो प्रवास सरले लिड गरिराख्नु भएको छ।
ल हजुर हजुर,
प्रवास सरको पछि पछि छौँ हामी सबैजना। अनि यो चौकी चाहिँ चाँडैभन्दा चाँडै पहिलाको भन्दा राम्रो बनाएर चाहिँ हामीले उहाँहरूलाई चाँडै हस्तान्तरण गर्ने लक्ष्यको साथ अगाडि बढिरहेको छौँ।
उहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो स्वागत गर्न पाऊँ। अघि डसना पनि आइसकेको थियो, त्यो चाहिँ कसले दिनुभएको होला, नाम भन्न मिल्छ?
हजुर हजुर यहाँनिर नाम भन्न मोहम्मद
मोहम्मद नाजिम।
नाजिमले दिनुभएको छ एक सेट, अन्त मोहम्मद सद्दाम हुसेनजीले पनि 3 सेट ल्याइदिँदै हुनुहुन्छ।
ए ओहो हजुर हजुर। ल यहाँनिर चाहिँ नेम लिस्ट पनि छ।
यहाँ थुप्रै छ नाम त, धेरै छ नाम।
हजुर ल, आउने क्रम जारी छ।
हुन्छ
ल यसरी नै सबैजनाले चाहिँ हातेमालो गर्दै हाम्रो यो प्रहरी चौकीलाई एकदमै राम्रोसँगले चाहिँ पुनर्निर्माण गरेपछि चाहिँ पहिलाको भन्दा अझ राम्रो हुन्छ जस्तो लागेको छ है मलाई चाहिँ। ल विशेष गरेर अब हाम्रो अनारमनी सोसियल युथ क्लबबाट यस्तो कार्यहरू चाहिँ हुनु पर्यो है।
हस् दिदी, अवश्य तपाईँहरू सबैजनाले गर्नुभयो भने भइहाल्छ नि हामी सबैजना।
अस्ति आउनु भएको थियो नि, मोर देन 3 लाख एबोभको उठाएर पठाएँ नि मैले भाटभटेनीको सामान।
ओके, हामी आउँछौँ, ठिक छ।
जे होस् सबैजना मिलेर गऱ्यौँ।
दिदीले एक्लै भए पनि त्यति बेला होइन, दिदीले एक्लै भए पनि गर्नु पर्यो।
हजुर हजुर
एउटा राहत हुन्छ नि।
गरेको नि हो अब होइन, हामी भाइहरू हामी सबैजना गएको थियौँ नि त सुरुमा, अनि गएर एउटा दुइटा एउटा दुइटा गर्दा गर्दा थुप्रो थुप्रो कलेक्सन भयो। कति खुसी हुनुभयो त्यहाँको म्यामहरू।
त्यहाँ त्यो खासी पेपरहरू के के त्यहाँ एउटा भाइ आउँदैछ कि पेन्टर भाइ चौकीबाट,
यहाँ गराएर चाहिँ बरु पठाइदिनु नि ल।
भित्र बाहिर कहाँ लगाउने भन्दैछ कि पहेँलो लिएर आउनु छैन होला भन्दैछ कि।
त्यो के खासी पेपर के भन्छ त्यहाँ यसो त्यसलाई दिएर पठाएर त्यो हिसाब चाहिँ त्यहाँ राखिराख्नु न लेखेर।
हो, फेरि हामीले राम्ररी लाउनु जान्दैनौँ कि। हो,
ल
लगायो भने चाहिँ दामी हुन्छ भन्ने कुरा।
ल ल त्यहाँ आउँदैछ एउटा भाइ, दिनु न।
राम्रो लगाउनु पऱ्यो, लगाइसकेपछि पहिलाभन्दा राम्रो बनाउनु पऱ्यो पुनर्निर्माण गरिसकेपछि।
ल होइन, पानी उता छ त, यहाँ आउनु, पानी यहाँ छ, यता आउनु त
तपाईँको त्यो के स्टोरको नाम के छ? स्टोरको नाम के छ? म लेखिदिन्छु नि। स्टोरको नाम के छ? म पत्र पठाइदिन्छु नि।
भयो भयो, त्यसै
यसरी हामीले चाहिँ पत्र काटिराखेका छौँ।
फर्निचर
छैन
यो कम्प्युटरका कुरा हाम्रै सुरक्षाका लागि पनि थियो होइन।
तपाईँको बालुवाको टिप्पणी
पत्र चाहिँ यति काटिसकिएको छ भने
पत्र त्यसो
क्यामेरा लगाउँदाखेरि मैले के भने त्यो बिडी
हजुर
रिसिभ भएको कतै कहाँ पो थियो
सडकमा लगाएको थिएँ कि हाकिमले नै म्यानेज गरिदिएको
त्यति
हाम्रो, यो चाहिँ रिसिभ भएको है।
होइन। त्यसमा 3 नम्बर वार्डमा लगाएको बेला मैले एक दुईवटा।
ल हामीले चाहिँ अब यहाँको लगभग धेरै कामहरू सकिसके पश्चात चाहिँ यो प्रहरी चौकीमा चाहिँ आजैदेखि नै केही सरहरूलाई हामीले बसाउने जमर्को गरेका छौँ र आज धेरै कामहरू हुँदैछ र यहाँनिर खाजाको व्यवस्थापन पनि रहेछ र खाजाको तयारीमा। ल सरहरू अब म चाहिँ लागेँ है। धेरै धेरै धन्यवाद, तपाईँहरूले धेरै सहयोग गर्नुभयो। आजदेखि हामीले केही मात्रामा भए पनि सुरक्षित महसुस गर्नेछौँ भन्ने आशा गरेको छौँ है। अब यो हाम्रै स्थानीय तहको प्रहरी बिट प्रहरी चौकी हो र आजदेखि चाहिँ हाम्रो बिर्ता बजारमा चाहिँ सुरक्षाको प्रत्याभूति गर्न सक्नुहुनेछ है। प्रत्येकजनाले आजदेखि यहाँनिर बस्नुहुनेछ। ल यसरी चाहिँ म चाहिँ अब फाइनली काम सकेर चाहिँ निस्किसकेको छु। ल अनि thank you for watching everyone. अब चाहिँ हामीले हाम्रो यो प्रहरी चौकी पुनर्निर्माण गर्नेछौँ र आजदेखि चाहिँ यहाँनिर सुरक्षाकर्मी हाम्रो यानि कि प्रहरी प्रशासनहरू चाहिँ आएर बस्नुहुनेछ। ल, thank you for watching everyone. Love you all, bye, have a great day.